है अब प्याजहरू काटौँ दुईजना भएर। किमा रेडी भयो, किमा रेडी भयो। बोसो ज्यादा रहेछ। अब सुरु गरौँ, प्याज स्याज काटौँ। यो सुपको लागि। के साह्रो घाम लाग्यो हो। लु त काटकुट गरेर मोमो खाइदिउँ अब।
यहाँ लगाउँ ल।
ल लु काटौँ।
यसले चलाउनु।
होस् होस्, काट। यस्तो घाम लाग्यो है।
हजुर।
धनियाँ छैन के हो है?
धनियाँ छैन, ल्याउनु पनि बिर्सिनु भएछ, बजार गयो ल्याउनु पर्थ्यो नि।
कतिवटा कुरा त भुलिहाल्छु नि, के गर्नु। कतिवटा काट्नु?
अब दुईवटा काट्दा हुन्छ होला हौ। लसुन चाहिँ राम्रो हुन्छ।
किमामा चाहिँ बोसो जोट रहेछ।
पुग्छ हौ है।
गर्दै खानुपर्ने रहेछ।
पुग्छ है?
पुग्ला है?
पुग्छ।
यो तासा, अदुवा तासा त, अदुवा तासा, अदुवा। लसुनको लागि लसुन त तिनवटा भए हुन्छ ल अचारको लागि।
पुग्छ। अदुवा यतिले पुग्छ? पुग्छ नि?
प्याज ठिकै होला यतिले?
हजुर, पुग्छ। दुई फारी बनायो भने काट्नु सजिलो हुन्छ।
ल।
दुईजना मिलेर गर्नुपर्छ।
सुरु भयो अब सुरु।
प्याज काट्नुहोस्।
सानो सानो काटिदिनु है।
हजुर, मसिनै काट्नुपर्छ नि, ठुलो मिठो हुँदैन। यति मोल्छु ल।
अँ, पुगेन भने फेरि मोल्दा भयो नि। एउटा हरियो खोर्सानी बनाउने अचार?
के? अचार अँ, कस्तो पिरो छ, पिरो गर्नु भएको होइन नि त।
Okay okay.
यो खोर्सानी पुरा पिरो छ।
ओके जी। यो छुरी त सानो लाग्ने छैन भाइ।
हजुर, मेरो फर्स्टमै हात काटेको अस्ति। सबै रेडी गरेर मात्रै आगो फुकौँ ल।
ल।
गरमले फेरि।
किमा सिमा सब रेडी भएपछि त फेरि एकैछिन हुन्छ नि है?
हजुर, एकैछिन।
साह्रो झमेला हौ, मोमो खानु त पुरा मनपर्छ कि। ट्याक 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 गर्दै काट्नु सिक्नुपर्ने छ हौ, सेफहरूले गर्छ नि।
यतिकोमा बास आयो, आउँदा ठिक्कै हुन्छ।
कराही ल्याउ ल्याउ बुढिया।
हुन्छ।
प्याज यति ठिकै हुन्छ?
हजुर, ठिकै हुन्छ, एकदम सही काट्नुभयो।
पानी तर्केछ है?
हजुर, टर्केछ, दामी भएछ।
पानी मजाले तर्केछ है?
हजुर, टर्केछ। बोसो भएको छैन।
आज चाहिँ दबाएर खाइन्छ बोसै बोसो भएको भैँसीको मोमो साथीहरू। प्याज ज्यादा भयो क्या है? ठिकै छ।
ठिकै छ,
मासुमा त्यतिको हुनुपर्छ नि त।
यतिको हुनुपर्छ, प्याज ज्यादा भएको त मिठो हुन्छ त। दामी भयो। दामी भयो, दामी किमा चाहिँ दामी भयो है।
लु, अब म बेलिदिन्छु ल।
हुन्छ।
नाङ्लोमा बेल्दा हुन्छ, सफा छ नाङ्लो।
सफा छ त अन्त।
फटाफट बेल्छु। गुरामा, बनाएको बनाएको गुरामा ल।
हुन्छ।
ल, सुरु गरौँ ल।
हुन्छ। यो डल्नु पर्यो।
ल त मोमो सुरु, मोमो सुरु गर्छु।
यसले चाहिँ गर्नुहोस्। म अलिकति निकाल्छु ल।
ल, अब चाहिँ पलेँती कसेर चाहिँ मोमो बनाउन बसेकै।
हुन्छ कि?
सुक्खा अलिकति ल्याऊ।
त्यो त ऊ यहाँ माथि पो रहेछ।
ओके, ठिक छ।
हुन्छ,
ठिकै हो।
हुन्छ, ठिकै छ।
किमा ज्यादा छ, अलिक ज्यादै बनाउँछु मोमो है।
हजुर।
मोमो खाने चाहिँ मजा, बनाउने पिर साथीहरू। खानै पऱ्यो यसो कोही कोही बेला।
खानुपर्छ नि।
डल्लो पार्दै।
यहाँ राख्छु।
राख। ल है त, सुरु है त। एउटा बेल्ना चौका चाहिँ नकिनी भएको छैन हौ।
बजार जाँदा बिर्सिहाल्छौँ। ल्याउनु पर्यो।
तर यो स्टिलको थालमा साह्रै दामी लाग्छ।
सजिलो हुन्छ हुनु चाहिँ।
मक्टु ल्याऊ। मक्टु नि यहीँ राख नि।
यहीँनिर होस् न ल। यति झर्छ होला कि।
ठुल्ठुलो बनाऊ है। किमा बङ बङ हालेर। किमा ज्यादा छ हामीसँग। किमाको लोभ नगर हो भन्दा जस्तो।
म बनाउँदै गर्छु ल। तपाईँ फटाफट बेल्नुहोस्।
वाउ, बन्ने।
त्यत्रो त किमा किन हालेको, ज्यादा त नहाल।
ठिकै छ त अन्त।
झ्याउकुरी कराउँछ भने त्यस्तै अल्छी लाग्छ फेरि। चिं गरेर।
झ्याउकुरी कराउँछ, कराउँछ।
हत्तु भयो।
हजुर।
गर्मीमा।
गर्मीले नै हत्तु पार्छ नि।
अब हत्तु भएको त एकछिनमा निस्किहाल्छ नि। मजाले बसेर खाँदाखेरि मेहनतको फल चाहिँ मिठो हुन्छ नि त है।
हजुर। यो खोर्सानी कम्ती पिरो छ नि।
अब त पाक्ने बेला भयो होला हौ, आधी घन्टा भयो।
हजुर। 10 मिनट जस्तो पाकोस् न, मासु हो कि।
मजाले पकाउनुपर्छ है।
मजाले पकाउनुपर्छ, पाकोस् न। बिस्तारै बिस्तारै वर्ष नभएको घोप्टिन्छ। यतापट्टिको उसले निकालौँ। सिलौटो सानो भयो कि घोप्टिनु खोज्छ।
मोमोमा चाहिँ पिरै मजा आउँछ नि त है।
हजुर।
यो खोर्सानी त गोडो पोल्छ होला है तर।
पोल्दैन।
मोमो पनि अब निकालिदेऊ ल।
हुन्छ, निकालिदिन्छु।
आधी घन्टा टक्कै भयो। एकैचोटि पाकेर खाउँ ल।
वाउ, पाकेछ।
निकालिदिनु पर्यो।
भयो है।
यसमा तेल लगाएर फेरि यो यहाँ होस्। यो पनि भयो।
आमामा, भाँडा डढ्यो है तिम्रो।
अब मोल्दा जान्छ नि।
धुनु साह्रो पर्छ।
माटो लगाएको। भयो, अब खाउँ ल, पाक्यो।
ल ल, खाउँ अब। तातो तातो खालि मजा आउँछ मोमो त।
हजुर। यो होस्, यो सुप यहाँ।
अह, सुप चाहिँ। पहिला चिसो पस्क्यो होला। घरमा खाने त हो, जस्तै बनाएर खाँदा पनि भयो नि।
टाल्लिएछ बेसी। हो। पनि खनाइदिनु। पनि खनाइदिन्छु।
लु, खाइदिउँ अब चाहिँ मोमो फटाफट।
रेडी भयो। नुन चाहिँ आफै लगाएर खानुहोस् ल।
ल।
धनियाँबाट दामी हुन्थ्यो।
खाइदिउँ।
हुन्छ, नुन लिनु।
मेहनत गरेको अनुसार रेडी भयो, अब खाउँ। तिमीले हाल्यो?
लगाइदिनुहोस् अहिले।
सुपमा चाहिँ यसरी नुन नहाली बनाएको राम्रो हुन्छ क्या। मजाले जति खानु छ खायो हो। ल, ल, सुरु गरौँ न बुढी।
हुन्छ।
मुखमै पानी पानी। ल।
पहिला चाहिँ खाएँ।
हवस् त साथीहरू, लिएँ है।
दामी भएछ।
एकदमै टेस्टी बनेको छ। बोसो।
दामी भएछ सुप।
वाउ, दामी। प्लेन सुप, दामी सुप भएछ। मिठो भएछ। दामी सुपले।
हजुर। सुप पनि दामी भएछ, मोमो पनि दामी।
कुरकुरे हड्डी पनि।
कुरकुरे हड्डी दामी।
यस्तो टेस्टी मोमो त बजारमा खान 100 रुपियाँ लाग्छ त आठवटा। भैँसीको त 100 रुपियाँ छ नि बेलाको।
हजुर।
डबलको।
हजुर।
कस्तो दामी भएछ है।
हजुर।
धेरै टेस्टी भएछ त हौ।
हड्डी पनि दामी भएछ।
कुरकुरे हड्डी।
पानी पर्ने रहेछ है, गाराङ गुरुङ। अचार चाहिँ ठिक्कै भएछ, तपाईँलाई त पिरो लागेन होला।
ठिकै छ। पानी परेछ।
हजुर। धुम्मै भएर आयो है, अघि चाहिँ कस्तो गरम। झर्को घाम भयो भने त्यस्तै हुन्छ।
उब्रियो भने चाहिँ फ्राई गरेर खानुपर्छ ल।
हुन्छ। उब्रिन्छ नि।
कस्तो टेस्टी भयो आमामा।
साह्रै दामी भयो।
सुपर से ऊपर हुन्छ। न्याक्क भयो बोसोले।
न्याक्कै भयो नि।
पहिला चाहिँ पुरा खाउँ खाउँ लाग्छ बनाउँदाखेरि है।
हजुर।
बनिसकेर खान थाले चाहिँ न्याक्कै हुन्छ, बनाएकोले गर्दा होला हौ।
न्याक्कै हुन्छ नि।
एकदमै टेस्टी। कस्तो टेस्टी भयो है।
सुप पनि टेस्टी भयो।
हड्डी फेरि दामी भएछ।
हजुर।
दामी भयो बुढी, ल मिठो भयो मोमो चाहिँ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.